कालेबुङ कृषक कल्याण सङ्गठनका सभापति विष्णु छेत्री अब पुनः एकपल्ट सुप्रिम कोर्ट जाने भएका छन्। अनि यसबाजी पाब्रिङटार अनि निम्बोङका जम्मा 26 जना जो कृषकहरू छन्, जसको जमिन जुन ल्यान्ड एक्विजिसनको कारणले गर्दाखेरि उनीहरूको जमिन एक हिसाबले सित्तैमा जस्तो माने जाने खतरा बढेर गएको छ र उनीहरूको हितमा विष्णु छेत्री कृषक कल्याण सङ्गठन, कालेबुङ कृषक कल्याण सङ्गठनको पक्षबाट उनी सुप्रिम कोर्टमा जाने उनले बताएका छन्। र विशेष गरी यो कुन चाहिँ विषय हो भनेदेखिको तपाईँलाई थाहा छ, 2 वर्ष अघिदेखिको नेसनल हाइवे अथोरिटी है, भारत सरकारको नेसनल हाइवे अथोरिटीले बाग्राकोटदेखिको निम्बोङ, पाब्रिङटार इत्यादि ठाउँहरू हुँदै सिक्किम गान्तोकसम्म पुग्ने मार्ग, सिक्किमसम्म पुग्ने मार्ग एउटा राजमार्ग बनाउने काम सुरु गरिसकेको छ बितेको 2 सालदेखिको। र यसमा यो हाइवेको नाम हो 717A। यो हाइवेको नाम हो 717A। यो राजमार्ग बाग्राकोटदेखिको निम्बोङ, पाब्रिङटार हुँदै तपाईँको सिक्किमसम्म पुग्ने यो अल्टरनेटिभ एउटा हाइवे भारत सरकारले बनाउने सुरसार गरेको छ, अर्थात् यसको काम सुरु पनि भइसकेको छ। र यो बाटोको, यो मार्गको रुटमा पर्ने विशेष गरी यो पाब्रिङटार अनि निम्बोङ क्षेत्रका जति पनि कृषकहरू छन्, जसको जमिन उनीहरूको गएको छ र उनीहरूको जम्मा यस्ता जमिन जानेहरूमा जम्मा 26 जना कृषक, 26 परिवार कृषकहरू छन्। ती 26 परिवार कृषकहरूका जमिनहरूलाई अधिग्रहण गर्ने नियमअनुसार अधिग्रहण गर्ने काम पश्चिम बङ्गाल राज्य सरकारको ल्यान्ड एक्विजिसन डिपार्टमेन्टले त्यसको अधिग्रहण गरिरहेको छ, जमिन अधिग्रहण गरिरहेको छ। र डिपार्टमेन्टले बताए अनुसार सरकारी रेट एक डेसिमलको 1044 पैसा दाम सरकारी रेटमा बताइएको छ। त त्यो सरकारी रेटलाई लिएर त्यहाँका जति पनि कृषकहरू छन् उनीहरूमा व्यापक असन्तुष्टि छाइरहेको छ। किनभनेदेखिको आजको तारिकमा त्यहाँको बजार मूल्य भनौँ, अहिलेको चल्दो बल्दो जुन बजार मूल्य छ भनिन्छ 10,000देखिको 50,000 डेसिमलसम्म अहिले त्यहाँको जमिनको भ्यालु छ वर्तमान बजार मूल्य। तर त्यसको सट्टामा डिपार्टमेन्टले केवल 1044 पैसा मात्र, 1000 रुपियाँ प्लस 44 पैसा मात्र प्रति डेसिमल दिइरहेको छ। यसलाई लिएर गाउँलेहरूले, त्यहाँको कृषकहरूले, पीडित कृषकहरूले आपत्ति जनाइसकेपछि उनीहरूलाई डिपार्टमेन्टको पक्षबाट साथसाथै तपाईँको अहिले घरि भनेको 2-4 दिनदेखिको पार्टीका कार्यकर्ताहरू पनि गएर सरकारले जति दिँदैछ त्यति थापिहाल भनेर दबाब दिन थालेको कुरो आज विष्णु छेत्रीले बताएका छन्। र यसो भइसकेपछि अब कृषकहरूको हितमा यसरी एक हिसाबले मुढे बल लगाएर भनौँ, एउटा जबरजस्ती उनीहरूलाई त्यो उनीहरूको जमिन एक हिसाबले सित्तैमा लिने जुन प्रयास भइरहेको छ त्यसको कालेबुङ कृषक कल्याण सङ्गठनले घोर विरोध गर्दछ भन्दै अब उनीहरूको न्यायको निम्ति अब सुप्रिम कोर्टमा जाने उनले बताएका छन्। र ल्यान्ड एक्विजिसन एक्ट अनुसार जुन प्रकारले क्षतिपूर्ति दिनुपर्ने हो त्यो एक्ट अनुसार क्षतिपूर्ति दिनुपर्ने मागमा नै अब उनी कालेबुङ कृषक कल्याण सङ्गठनको पक्षबाट यी 26 जना कृषकहरूको पक्षमा सुप्रिम कोर्ट गएर उनीहरूको पक्षमा मुद्दा हाल्ने बारेमा विष्णु छेत्रीले आज मिडिया मार्फत जानकारी दिएका छन्।
न्यासनल हाइवे अथोरिटीद्वारा विशेष 717A भनौँ, जो बाख्राकोटदेखि प्रस्तावित जुन चाहिँ राजमार्ग छ गान्तोकसम्म यसलाई जोड्ने, र त्यो राजमार्ग विशेष पहिलो चरणको त तपाईँको मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोमेन्टले तपाईँको क्लियरेन्स दिइसकेर त्यहाँ काम पनि मोटामोटी अहिले सुरु भइसकेको छ। तर स्पेसली खासमल क्षेत्र जति पनि छ, स्पेसली तल पाब्रिङटारदेखि लिएर तपाईँको कफेरसम्म जो दोस्रो चरणको काम छ, त्यहाँ प्राय विशेष पाब्रिङटार अनि निम्बोङका लगभग 26 जना कृषकहरू चाहिँ ल्यान्ड एक्विजिसन डिपार्टमेन्ट जुन चाहिँ पश्चिम बङ्गाल सरकारको छ, उनीहरूले जुन प्रस्तावित जो जमिनको दाम छ पर डेसिमल 1044, 1000 रुपियाँ 44 पैसा भनौँ न प्रति डेसिमलको दरमा जुन उनीहरूलाई दिएको थियो, प्रस्तावना दिएको थियो, तिनीहरू सन्तुष्ट थिएन। तर डिपार्टमेन्टद्वारा बारम्बार उनीहरूलाई तपाईँको अलिक जबरजस्ती नै गरिएको जस्तो पनि बुझ्यो र अन्तमा कृषकहरूले एउटा सभा गरिवरी, किनभने यिनीहरू सबै नै कालिम्पोङ कृषक कल्याण सङ्घका सदस्य चाहिँ जो चाहिँ ट्राइबल डेभलपमेन्ट प्रोजेक्ट त्यो क्षेत्रमा चलिरहेको छ र उनीहरूले गुनासो राख्दाखेरि चाहिँ हामीले यसलाई विशेष यो जो कम्पिटेन्ट अथोरिटी छ ल्यान्ड एक्विजिसन डिपार्टमेन्ट, उनीहरूलाई हामीले आफ्नो गुनासोहरू राख्यौँ र यो जुन चाहिँ जमिनको जुन चाहिँ दर छ त्यो चाहिँ तपाईँको रिभाइज हुनुपर्छ र ल्यान्ड एक्विजिसन एक्ट जुन चाहिँ भारत सरकारले एउटा कानुनै ल्याएको छ विशेष कृषकहरूलाई अलिकति भए पनि सुरक्षित र सही तपाईँको के अरे उनीहरूले दर भाउ पाओस् भनेर र त्यसलाई एउटा प्रोटेक्ट गर्ने एउटा जुन चाहिँ एउटा कानुन छ, तर त्यो कानुनलाई पनि उल्लङ्घन गरिवरी तपाईँको यहाँको जुन ल्यान्ड एक्विजिसन डिपार्टमेन्टले चाहिँ कृषकहरूलाई दाम दिएको थियो र त्यसलाई रिभिजनको लागि नै हामीले प्रस्तावना दिएका थियौँ र त्यो प्रस्तावना सही अनुरूप डिस्ट्रिक्ट म्याजिस्ट्रेट के अरे कालिम्पोङले विशेष त्यो चाहिँ तपाईँको प्रिन्सिपल सेक्रेटरी तपाईँको उहाँलाई के अरे पठाएको छ है। यो पठाएको चाहिँ तपाईँको 14/2/2020मा चाहिँ यो चाहिँ तपाईँको पठाइएको रहेछ र यो इन्टिमेसन चाहिँ विशेष नर्थ बेङ्गालका जो कमिसनर पनि हुनुहुन्छ र उत्तर कन्याका जो सेक्रेटरी हुनुहुन्छ उहाँले पत्रद्वारा चाहिँ अवगत पनि गराउनु भएको छ। तर त्यसको बादमा लगभग आज तपाईँ हामी जुलाई महिनामा छौँ र अहिलेसम्म पनि तपाईँको कुनै चालचुल छैन र अहिले हालैमा मैले विशेष प्रिन्सिपल सेक्रेटरीलाई र डिएमलाई नै इमेलद्वारा पनि यसको प्रेजेन्ट स्ट्याटस के छ भन्ने कुरा चाहिँ उहाँहरूलाई मागे, जानकारी मागेको थिएँ, तर अहिलेसम्म त्यस प्रकारको कुनै कोही उत्तर आएको छैन। तर अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिले बारम्बार विशेष कति पार्टीकै कतिवटा तत्त्वहरू गएर कृषकहरूलाई धम्काउने, डर देखाउने, पैसा जबरजस्ती लिनु लगाउने त्यो काम पनि तपाईँको सुरु भइसकेको छ। र सँगसँगै ल्यान्ड एक्विजिसन डिपार्टमेन्टले नै जबकि अलरेडी डिएमले रिभिजनको लागि र कमिसनरले त्यसलाई तपाईँको रेकमेन्ड गरेर पश्चिम बङ्गाल सरकारकोमा प्रिन्सिपलसँग पठाइसकेपछि त कमसेकम डिपार्टमेन्टले यो काम बन्द गर्नुपर्ने, तर डिपार्टमेन्टको तर्फबाट पनि ल्यान्ड एक्विजिसनका के अरे जति पनि अधिकारीहरू छ उनीहरूले पनि घरिघरि फोन गर्ने र कृषकहरूलाई बाध्य गराउने, पैसा थाप तिमी होइन भने यो पैसा फर्केर जान्छ, तिमीहरूको त्यो रिभिजन हुँदैन, त्यस्ता कुराहरू चाहिँ भन्दा रहेछन्। र अहिले हालैमा मतलब अस्तिको दिन मात्रै कृषकहरूसँग बातचित गरेर विशेष जति पनि छ र हामीले एउटा प्रस्तावना पनि ग्रहण गऱ्यौँ। अब यो महिना चाहिँ हामीले यही मुद्दा विशेष किनभने डिएम के अरे ल्यान्ड एक्विजिसन डिपार्टमेन्टबाट कुनै उत्तर पनि आएको छैन, पश्चिम बङ्गाल सरकारले कुनै उयो लिएको छैन, किनभने एउटा इतिहास पनि छ। तर त्यसलाई ध्यानमा राखेर नै हामीले सर्वोच्च न्यायालय जाने हामीले निर्णय लिएका छौँ। त्यसमा पनि कृषकहरूको जमिनहरू जता पाए त्यता नै काटेर लगेको थियो र त्यहाँ पनि हामीले हाइकोर्टमा तपाईँको एउटा पिआइएल हामीले के अरे दर्ता गरेको थियौँ र त्यसको अनुरूप नै हाइकोर्टले त्यो सबै बुझेर चाहिँ विशेष डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई र ल्यान्ड एक्विजिसन डिपार्टमेन्टलाई उनीहरूको जो आजको जुन चाहिँ तपाईँको रेट छ, जुन चाहिँ बजार मूल्य छ, त्यसको दरभावमा ल्यान्ड एक्विजिसनको आधारमा चाहिँ उनीहरूलाई पैसा दिनु भन्ने एउटा अर्डर पनि दिइसक्यो। तर यो अर्डर तपाईँको आएको लगभग 2018को मार्चभित्र नै हामीले पाउनुपर्ने पैसा, तर अहिलेसम्म कृषकहरूले पाएको छैन र अहिलेसम्म सरकारले चालचुल गरेर, जबकि ल्यान्ड एक्विजिसनको पैसा चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेट दार्जिलिङको तहतमा त्यो पैसा आइसकेको छ। र त्यस्तै नै पञ्चायत इलेक्सनमा पनि 2017मा नै के अरे उच्च न्यायालयले तपाईँको आदेश दिएको 2018को मार्चभित्र पञ्चायत इलेक्सन गराउनु भनेर, तर अहिलेसम्म पञ्चायत इलेक्सन पनि गराएन। बरु कमसेकम अर्को जिल्ला चाहिँ यहाँ गठन गरेर एउटा तक्निकी बखेडा चाहिँ सुरु गरे, त्यो एउटा राम्रै पनि भयो, कमसेकम कालिम्पोङ जिल्ला चाहिँ भयो। तर यी सबैलाई ध्यानमा राखेर नै हामीले अब उच्च न्यायालय कलकत्तामा चाहिँ यो मुद्दा दर्ता नगरेर सर्वोच्च न्यायालयमा नै जाने हामीले चाहिँ निर्णय लिएका छौँ। किनभने यो is nine यो हाई टाइम भयो, किनभने यो बाटो बनिनुपर्छ, यो हाइवे बनिनुपर्छ। अहिले जुन प्रकारको तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिहरू उपार्जन हुँदैछ, तर अहिले यो जुन हिसाबले अहिले कृषकहरूलाई तपाईँको डराउने, धम्काउने, लोभ देखाउने र उनीहरूलाई बारम्बार उनीहरूलाई ह्यारासमेन्ट दिने काम भइरहेछ र बाध्य भएर कालिम्पोङ कृषक कल्याण सङ्गठनले सर्वोच्च न्यायालयमा यो मुद्दा दर्ता यो सबै पक्षलाई राखेर नै यसको, किनभने हाम्रोमा सबै नै तपाईँको रेकर्ड्सहरू पनि छ, को कोले धम्क्याएको छ, को कोले के के गरेको छ, ती सबै कुराहरू हामीले डकुमेन्ट गरेका छौँ र यो मुद्दा चाहिँ हामीले सर्वोच्च न्यायालयमा दर्ता गर्ने चाहिँ निर्णय लिएका छौँ। ल्यान्ड एक्विजिसन एक्ट विशेष सांसदले पारित गरेको एउटा कानुन हो, ताकि मतलब विशेष जति पनि जमिनहरू सरकारले डेभलपमेन्टको लागि लिने गर्छ, चाहे त्यो बाटो होस् या कुनै पनि परियोजनाको लिन्छन् भने त्यो जथाभावी नहोस् र कृषकहरू जति पनि एग्रिकल्चर ल्यान्डहरू, जति पनि खेतीपाती गर्ने जमिनहरू छ र त्यसलाई सही मतलब तरिकाले चाहिँ उनीहरूले कृषकहरूले क्षतिपूरण पाउन् भनेर चाहिँ एउटा तपाईँको एक्टको भित्र नै तपाईँको त्यो सबै रूपरेखाहरू चाहिँ तपाईँको त्यसमा परिलक्षित छ। र त्यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जमिन अगर सरकारले लिँदैछ भने आजको त्यो एरियामा आजको बजार मूल्य कति छ, गभर्मेन्ट रेट होइन है, किन यहाँ गभर्मेन्ट रेट होइन, बजारमा मार्केट प्राइस कति छ। जस्तो अहिले हालैमा भनौँ लास्ट तपाईँको 1-1.5 सालभित्र त्यो जग्गामा लगभग तपाईँको 10,000देखि लिएर 50,000 डेसिमल तपाईँको जमिन बिक्री भएको छ। तर अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ सरकारले चाहिँ 1000 रुपियाँ 44 पैसा डेसिमल गरेर खेतीपाती गर्ने जमिन माग्दैछ। त यो कृषकहरूले त्यो जमिन त दिन्छ, त्यसको बादमा यो कृषक चाहिँ कहाँ जान्छ? हाइवे बनिसकेपछि त्यो दर भावमा त जमिन पाउँदैन उनीहरूले। त मार्केट प्राइस हामीले त्यही नै भनेको, जो मार्केट प्राइस छ त्यो मार्केट प्राइस इन्टु 2 भनेपछि मानिलिनुहोस् 10,000 रुपियाँ आजको दिनमा डेसिमल छ भने 20,000 प्रति डेसिमल चाहिँ कृषकले चाहिँ पाउनुपर्ने हो। र हामीले बेसी पनि मागेको छैनौँ, जो आजको मार्केट प्राइस छ त्यसलाई तपाईँले फाइन्ड आउट गर्नुहोस्। फाइन्ड आउट गरिवरी, किनभने त्यो अलरेडी तपाईँको रेजिस्ट्रेसन अफिसमा त्यो अलरेडी छ र त्यही कपी निकालेर हामीले तपाईँको विशेष डिएमको माध्यमबाट हामीले कमिसनर सँगसँगै तपाईँको तल पनि पठाइदिएको नि, किनभने उनीहरूले नै तपाईँको पञ्जीकरण गरेको त्यसमा अलरेडी तपाईँको रिफ्लेक्ट गरिसकेको छ कि 10,000 20,000 रुपियाँ डेसिमल भनिसकेपछि यो 1000 रुपियाँ 44 पैसा चाहिँ कहाँबाट आयो? न यो पाठाको दाम हो, न एक जोडी तपाईँको कुखुरा नै आउँछ यसमा। अन्त कृषकलाई चाहिँ कस्तो प्रकारले चाहिँ सरकारले हेर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट नै स्पष्ट हुन्छ नि। र यसको यो जुन अन्याय छ यो चाहिँ शोषण हो, म भन्छु यो चाहिँ कृषकहरूमाथि शोषण पनि हो, दोहन पनि हो र यसको विरुद्धमा चाहिँ सङ्गठन चाहिँ उठेको पनि हो। किनभने जो गलत छ त्यो गलत छ र त्यो गलतलाई सही ढङ्गले हामीले पब्लिक डोमेनमा चाहिँ ल्याउनुपर्छ, सरकारको नलेजमा चाहिँ ल्याउनुपर्छ। र यसैलाई लिएर म आफै पनि तपाईँको हाइवेको मिनिस्टर जो श्रीमान नितिन गडकरी जो उहाँले स्पष्ट भन्नुभएको छ, जो मार्केट प्राइस छ त्यो पैसा तपाईँहरूले पाउँछ, त्योभन्दा कम्ती पनि नथाप्नु, त्योभन्दा बेसी पनि तिमीहरूले पाउने छैन भनेर भन्नु। भनेपछि हामीसँग चाहिँ यस्तो चाहिँ किन हुँदैछ? मैले भनिहालेँ नि, एउटा उदाहरण मैले डामडिमदेखि तल रेसीसम्मको मैले दिएँ। बिहा अलरेडी पैसा एक्विजिसनको पैसा आइसक्यो, कोर्टले अर्डर पनि दिइसक्यो पैसा देऊ भनेर, र वेस्ट बेङ्गल गभर्मेन्टले अन्डरटेकिङ पनि दिएको छ कोर्टमा कि हामी पैसा बाँड्छौँ भनेर। लगभग तपाईँको 2 वर्ष बितिसक्यो, अहिलेसम्म त्यो कृषकहरूले पैसा नै पाएको छैन। त यस्तो खालको चाहिँ तपाईँको यहाँ यो चरित्र चाहिँ तपाईँको सरकारको चरित्र जस्तो र बाध्य भएर नै हामी सर्वोच्च न्यायालय जानु र त्यसको दैलो खटखटाउनु चाहिँ बाध्य भएको।